Global Talk, title sponsor by
Now get higher bandwidth at a more reasonable price. Dish Home Fiber Net.
In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका त्यस्ता नेतासँग कुरा गर्नेछु जो आफ्नो राजनीतिक जीवन आफ्नो जीवनसँग होइन कि राजनीतिसँग साटेर लगभग लगभग अबदेखि म राजनीतिमा होमिँदैन, म अब प्रतिस्पर्धामा उत्रिँदैन र राजनीतिबाट लगभग लगभग म अब बिदा हुन्छु, किनकि अब नयाँ पुस्ता पनि आउनुपर्छ भनेर नेकपा एमालेको 11औं महाधिवेशन जारी रहँदै गर्दा केही नेताहरूले यो डिसिजन गरे। वास्तवमा यो डिसिजनप्रति आम नेपाली जो पार्टीका कार्यकर्ता छन् र आम जनता छन्, साँच्चीकै उहाँहरूले गरेको निर्णयप्रति निकै सराहना पनि व्यक्त गरेका छन्। आज म नेकपा एमालेको जारी 11औं महाधिवेशन र प्रतिस्पर्धीको अवस्था र पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अवस्था र वर्तमान संविधान र वर्तमान अन्तरिम सरकार र यो सरकारले गर्न लागेको आम निर्वाचन र यसमा नेकपा एमालेको अडान, संसद पुनर्स्थापनाको विषयलाई केन्द्रित रहेर आजको कुराकानी म अगाडि बढाउँछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष, पुराना राजनीतिज्ञ, नेपाल सरकारका पूर्व मन्त्री केशव वडाल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
महाधिवेशन लागेको छ कि छैन?
भव्य लागेको छ नि।
भव्य लागेको छ
भव्य। मेची महाकाली तराई हिमाल मिडिया तपाईँहरूको बिचमा पनि त्यही विषय सोध्दै हुनुहुन्छ भने त सिङ्गो देश नेकपा एमालेको 11औं महाधिवेशनमय छ।
होइन? हामीलाई त लागेको छ, तर तपाईँलाई लागेको छ कि छैन?
व्यक्तिको कुरो त के भयो र? अब हाम्रो पार्टीमा 6,67,000 सदस्य हुनुहुन्छ, मतदाता समर्थक शुभेच्छुक करिब 50 लाख हुनुहुन्छ होइन। उहाँहरू सबैमा एकदमै लागेको छ। स्वदेश र प्रवासमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि फोन उठाइसक्नु हुँदैन कहिलेकाहीँ, त्यसपछि लागेको छ। अब जहाँसम्म तपाईँले मलाई लाग्यो कि लागेन भने चाहिँ तपाईँले सोध्न खोज्नुभएको मेरो मनोविज्ञान यदि ठिक हो भने तपाईँ प्रतिस्पर्धामा जानु भएन त्यस कारणले के लाग्यो होला र भन्ने आशयले तपाईँले सोध्नुभएको हो। भनेपछि प्रतिस्पर्धामा जानु नजानु, निर्वाचन लड्नु नलड्नु मात्रै राजनीति लागेको हुँदैन। राजनीतिक बारेमा चाहिँ अब शिवजीलाई चाहिँ होइन अब भनेछन् तपाईँको यो वर्ष चाहिँ 7.5 को दशा छ भनेर शिवजीलाई, शिवजी त नेपालकै हुन् नि त, भनेछन्। कसले लाउनु सक्छ मलाई दशा? म चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्दै पनि महेश्वर भने त म चाहिँ मूल मान्छे हुँ भनेर भन्नुभएछ। अनि त्यसपछि चाहिँ त्यस्तो भनिसकेपछि त्यसको 7.5 वर्षपछि फेरि भेट भयो तिनै मान्छेसँग। अनि 7.5 को दशा लाग्यो लागेन भने त मलाई त केही पनि भएन। अनि तपाईँ कहाँ हुनुहुन्थ्यो भने त गोबरको गुइठो हुन्छ नि, गुइठोमा लुकेर बसेको थिएँ भनेपछि शिवजी जस्तो मान्छे गोबरको गुइठामा लुक्नु परिसकेपछि त्योभन्दा दशा के लाग्नु
ओ
के भनेपछि चाहिँ अब यो चाहिँ
बुझ्नेलाई काफी छ। गोबरको गुइठोमा लुक्दै लुक्दै 7.5 वर्ष।
7.5 वर्ष।
तर यहाँनिर मैले बुझ्न खोजेको केशव सर, यतिका लामो समय राजनीतिमा होमिनुभयो, यतिका समय नेकपा एमाले विशेष गरेर वामपन्थी आन्दोलनमा तपाईँ सहभागी हुनुभयो, सहकारीको विशेष गरेर नेपालको अर्थतन्त्रलाई यसरी गर्न सकिन्छ भनेर त्यसमा अहोरात्र खटिनुभयो, सङ्गठन विस्तारमा अहोरात्र तपाईँ नघुमेको जिल्ला कमै होला सायद, नेताहरू त्यत्तिकै चिन्नुहुन्छ तपाईँ।
तर 11औं महाधिवेशनमा आउँदै गर्दा मैले केशव बडाललाई प्रश्न गर्न खोजेको, एकाएक यो डिसिजन तपाईँले किन लिनुभयो? म अब प्रतिस्पर्धामा जाँदिनँ, म निर्वाचन लड्दिनँ र मलाई पदाधिकारी हुनु पनि छैन, किन यो डिसिजन आयो?
बडो गम्भीर प्रश्न पनि हो, सामान्य प्रश्न पनि हो। यो दुईटा जसरी व्याख्या गरे पनि हुन्छ। मुख्य कुरो के छ भने विगतमा हामीले विश्वको राजनीति खास गरिकन जननेता मदन भण्डारी त असाध्यै कलिलो उमेरमा बित्नुभयो,
बित्नुभयो, हत्या भयो भनौँ न।
तर सबै विचार सिद्धान्तको हिसाबले त्यो छोटो अवधिमा उहाँसँग मेरो 10 वर्ष सहयात्रा भयो। 40 साल जेठ 21 गतेबाट 50 सालसम्म भनेको सँगसँगै भयौँ हामी। म मध्योत्तर क्षेत्रीय कमिटीको इन्चार्ज हुँदा उहाँ कोशी इन्चार्ज हुनुहुन्थ्यो, होइन? यसरी चाहिँ रह्यो। र उहाँले विश्व परिस्थिति जुन मात्रामा बदलिँदै गएको हुन्छ त्यो मात्रामा हाम्रो पार्टीको राजनीतिक जीवनमा परिमार्जन परिवर्तन गरेनौँ भने त्यो पुरानो हुन्छ। कार्ल मार्क्सले त्यो समय परिस्थिति, अब यसमा उहाँको व्याख्या के थियो भने उत्पादन प्रणालीले, जस्तो यो संसारमा तपाईँ 10,000 वर्ष पहिले भने त ओडारमा बस्थ्यौ नि त, तपाईँ हाम्रा पुर्खाहरू बस्थे नि त, होइन?
त्यो पुरानो हुन्छ यदि समय परिस्थिति अनुसार आफूलाई बदलेनौ भने। बस्ते बस्ते रे
रे भन्नाले अब तथ्यै हो नि त। अब तथ्य आइसकेपछि रे भने त मेरो बा मेरो बा नै हो भन्ने ग्यारेन्टी पनि तपाईँले देखा हुँदैन, तपाईँको बा तपाईँको बा नै हो भन्ने कुरो पनि हुँदैन।
तथ्य हुँदैन,
भनेपछि इतिहास तथ्यले पुष्टि गरेपछि we have to respect them. त्यस्तो कुरोलाई हामीले सम्मान र स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो। यस,
अनि मैले देखाएको छैन, मैले थाहा छैन भन्न थाल्यो भने त हामी अन्तै पुग्छौँ, त्यो गल्तीबाट पनि जानु हुँदैन। 10,000 वर्ष पहिलेको इतिहास, कृषि प्रणालीमा आउनुभन्दा पहिले, त्योभन्दा पहिले भनेको त मेरो घर यही हो, मेरो टोल यही हो, यो मेरो बस्ती यही हो भन्ने थिएन नि त।
थिएन,
जमिनले गर्दा जमिनमा जब खेती पशुपालन र खेती सुरु भयो, अनि त्यो भएपछि त त्यो ठाउँ बस्नु पर्यो, अनि घर चाहियो, घर बनाउनु पर्यो आदि इत्यादि।
उत्पादन भयो।
भन्दाखेरि त्यो बेलामा पनि समस्या थियो, अहिले पनि समस्या छ। त्यो बेलाको समस्या र अहिलेको समस्या उस्तै त छैन, होइन? भन्दाखेरि चाहिँ उत्पादन प्रणाली र समाज विकासको क्रमसँगै राजनीतिलाई परिमार्जन र पुनर्व्यवस्थित गरेन भने त्यो राजनीति दिगो हुँदैन, त्यो जनतासँग संलग्न भएको पनि हुँदैन। त्यसले गर्दाखेरि परिवर्तन हुनुपर्छ। एउटा जमाना थियो बहादुरी साथ चाहिँ जसले जो जिता वही सिकन्दर भन्ने उखानहरू चाहिँ हामीले धेरै सुन्छौँ, त्यो थियो, त्यो अब त्यो होइन, किन विज्ञान प्रविधिले धेरै कुरो बेसी गरेको छ र त्यसले गर्दा अब जनताको बहुदलीय जनवादी कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर 14 विशेषता सहितको चाहिँ विचार जननेता मदन भण्डारीले अगाडि सार्नुभयो र हामीले त्यसलाई साथ समय समर्थन सहयोग थुप्रै गर्दै गर्दै गइयो।
गर्दै गर्दै
अब तपाईँले जुन अल्लाह भन्नु, म चाहिँ सङ्गठित जीवन 30 सालदेखि हो, तर त्योभन्दा पहिले पनि मेरो सङ्घर्ष भनेको एउटा आर्टिकल छ, बिस्तारै आउला। 23 सालमा डिआइजी नारायण सिंह काण्ड भनेर सुन्नुभएको छैन, तपाईँ जन्मिनु थिएन होला सायद, होइन?
के को जन्मिने?
23 सालमा राष्ट्रिय नाचघरमा नाटक देखाउँदै गरेको नारायण सिंह डिआइजी, उहाँप्रति मेरो कुनै आग्रह छैन है फेरि। अब उहाँले चाहिँ यसो दायाँ बायाँ बसेको एकजना स्टाफ नर्सलाई छामछाम छुमछुम गर्नुभएछ, होइन? यही शब्द उपयुक्त होला। त्यो भएपछि डिआइजी नारायण सिंह काण्ड विरोधी सङ्घर्ष भनेको ठुलो राष्ट्रिय चर्चाको विषय भयो। त्यो सङ्घर्षमा म पनि भाग लिएको थिएँ र मेरो काकाको छोरा शम्भु बडाल, ऊ चाहिँ भाइ हो तर चाहिँ मेरो भाइभन्दा बढी साथी हो। अनि हामी थुप्रै थियौँ त हामी दुईवटा चाहिँ पुलिसले लखेट्दै कुट्दै लखेट्या छ, हामी चाहिँ भाग्दै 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 गयौँ।
जुद्ध शमशेरको शालिगभन्दा उता रायन बसेरा भन्ने राष्ट्रिय वाणिज्य ब्याङ्क थियो अलिक पछिसम्म पनि, अहिले त्यो नयाँ बनाएको छ के अरे। त्यहाँनिर नेपाल चिन मैत्री सङ्घ थियो। त्यो मैत्री सङ्घभित्र चाहिँ प्रहरीको लाठीबाट जोगिनुको निम्ति फुत्त पस्यौँ हामी। त्यहाँ पसेपछि शान्तदास मानन्धर त्यहाँ हुनुहुँदो रहेछ। उहाँले कस्तो माया गर्नुभयो भने त्यो म अहिले पनि बिर्सिन सक्दिनँ। हजुरबाले नातिलाई जसरी स्नेह गर्छ नि, हामी दुइटैलाई त्यो उहाँ चाहिँ त्यो नेपाल चिन मैत्री सङ्घको चाहिँ सचिव हुनुहुँदो रहेछ त्यतिखेर, उहाँले त्यो गर्नुभयो। र चाहिँ केही साइकोलोजी होला त्यहीँभित्र किन पसियो त, अरू थुप्रै घरहरू थिए भन्दाखेरि एउटा चाहिँ गलत कुरोको विरुद्धको सङ्घर्ष त्यो खालको हो भने त्यसपछिबाट अब छोट म लामो जान्न, मेरो चाहिँ त्यसपछिका दिनहरूमा चर्को ब्याज विरोधी सङ्घर्ष, महिला हिंसा विरोधी सङ्घर्ष, अनि त्यसपछि चाहिँ यो छुवाछुत विरोधी सङ्घर्ष, अनि त्यसपछि सामाजिक जागरणका निम्ति चाहिँ होइन सङ्घर्ष। अनि सामाजिक जागरण भनेको चाहिँ कुरीति कुप्रथा जुन छ समाजलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धको सङ्घर्षमा म धेरै खास गरिकन काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ, मकवानपुर होइन, बारा पर्सा, रौतहट, सर्लाही होइन, यता चाहिँ चितवन, अब यो भेगमा चाहिँ ती सङ्घर्षहरूमा म त्योभन्दा पहिले पनि निकै लागेन। म चाहिँ अलिअलि 22 सालदेखि 28 सालसम्म चाहिँ कथा कविता लेख्थेँ होइन। अब त्यो 30 सालपछि राजनीतिक जीवनमा लागिसकेपछि चाहिँ एउटा उपन्यास चाहिँ 400 पेज करिबको थियो, कथा 13वटा थियो, एउटा किताब ठुलै किताब हुने, त्यो लगायतका चाहिँ अघि मैले नाउँ लिएको शम्भु बडालको घर यहाँ जवाईश्वरीमा, अनि त्यहाँ चाहिँ अब पुलिसले पक्रन्छ उ गर्छ भनेर सुरक्षित गरेर त्यहाँ राखेको थियो।
पर्खनु चाहिँ
मभन्दा उनी अलिकति कम चर्चामा आएको हुनाले उनीहरूले चाहिँ त्यो भेनेस्टा ठोक्ने हुन्छ नि त, दलिनको घर थियो जवाईश्वरीमा, त्यहाँभित्र राखेको। पछि बौद्धल आएपछि जाँदाखेरि त चिउरा भएछ ती सबै मुसाले खतम, केही बाँकी छैन। तर 28 सालपछि मेरो भनेको चाहिँ समाज विकास र आर्थिक सामाजिक डेभलपमेन्टसँग सम्बन्धित पुस्तकहरू मेरो 17वटा किताबहरू भनेको अहिले पछिल्लो 17औँ किताब चाहिँ सिंहावलोकन भनेर नेपाल कम्युनिस्ट पार्टी थापनादेखि दशौँ महाधिवेशनसम्म भन्ने छ। बाँकी भनेको मेरो अघि तपाईँले उठाएको हुनाले मेरो चाहिँ भूमिहीन किसानको पक्षमा सङ्घर्ष, भूमिहीन किसानमाथि हुने गरेका अत्याचारको विरुद्धको सङ्घर्ष, चर्को ब्याज विरोधी सङ्घर्ष मैले अघि भनिहालेँ। अनि त्यसपछि चाहिँ मेरो अब लिखितहरू पनि पहिलो पुस्तकाकारमा भनेको चाहिँ संसार बनाउने श्रमजीवी जनता हुन् र राजनीतिक शब्द परिचय भन्ने चाहिँ प्रकाशित भएको छ।
हो, यही यत्रो यत्रो मेहनत गरेको केशव वडाल, पार्टीमा यत्रो लगानी गरेको केशव वडाल एकाएक किन ब्याक हुन खोज्यो भन्ने मेरो प्रश्न हो के।
त्यो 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 चाहिँ म ठिक छ, तपाईँको प्रश्न म आइहाल्छु, एकदम तपाईँको गम्भीर प्रश्न भएको हुनाले म चाहिँ मेची महाकाली जता गए पनि काठमाडौँ आइसकेपछि चाहिँ राति 9 देखि 11 बजीसम्म सुन्धाराको वरिपरि ठेलागाडा चलाउने, रिक्सा चलाउने, भारी बोक्ने मजदुरहरूको, श्रमिकहरूको सुकुलमा बसेर 2 घन्टा त्यो प्रशिक्षण चलाएर अनि आएर सुत्ने गरेको थियो। जस्तो कहिले 1 महिनामा आइन्थ्यो, कहिले 10 दिनमा आइन्थ्यो, कहिले 15 दिनमा आइन्थ्यो थियो।
त्यो मेहनत।
अनि उहाँहरूले मलाई, मैले यो किताबको हिस्ट्रीमा भन्दैछु, तपाईँहरू बताएर जानुहुन्छ, मसँग अरू साथीहरू पनि हुन्थे, तर हामी बिर्सिन्छौँ, किताब आकारमा लेखिदिनु पर्यो भनेर उहाँहरूले ती साथीहरूले भनेपछि चाहिँ संसार बनाउने श्रमजीवी जनता हुन् भन्ने पुस्तक र राजनीतिक शब्द प्रयोग गर्यो, बुझ्नुहुन्थेन। अनि त्यसपछि चाहिँ संसार बनाउने श्रमजीवी जनता र राजनीतिक शब्द परिचय भन्ने पुस्तक चाहिँ 36 सालमा फेरि कस्तो भयो भने म चाहिँ भाषा शुद्धाशुद्धि नआउने हुनाले कृष्णदास श्रेष्ठ मार्क्सवादी, पुराना मार्क्सवादी नेताहरूले मार्क्स साहेब भन्न बुझ्छन्, मार्क्सवादी शिक्षक पनि धेरैवटा किताब लेख्नुभएको छ, उहाँले सच्याउने गर्नुभयो र प्रकाशित भयो। तर 30 सालदेखि चाहिँ म चाहिँ सङ्गठित भएर 30 सालदेखि 40 साल जेठ 21 गतेसम्म नारायणी जनकपुर बागमतीको जिम्मेवार थिएँ। यद्यपि म त्यो बेलामा धनकुटाको पाखरीबासमा 2 दिनै प्रशिक्षणमा पनि पुगेको छु, उता कैलालीसम्म पनि पुगेको छु, बर्दियामा अब राजापुरमा चाहिँ भेला भएका ठाउँ पुगेको छु। तर चाहिँ मेरो मूल जिम्मेवारी थियो भने 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्रीय कमिटी भनेको धादिङदेखि ओखलढुङ्गासम्म यो क्षेत्र थियो। 54 पछि मध्यमाञ्चलको प्रमुख दुई कार्यकाल भएँ र चाहिँ म मध्योत्तर क्षेत्र अब अघि भनिहालेँ, अनि उपत्यका इन्चार्ज पनि म भएँ। कृषि क्षेत्रमा चाहिँ 41 सालमा अखिल नेपाल किसान सङ्घको केन्द्रीय कोषाध्यक्ष, 47मा महासचिव, 54मा अध्यक्ष। म अध्यक्ष हुँदाखेरि चाहिँ अखिल नेपाल किसान सङ्घ त 8 साल वैशाख 17 गते थापना भएको होइन। भयभरको चाहिँ वामदेवजी फुटेर गएपछि चाहिँ सबै लिएर उहाँको पक्षमा जानुभयो होइन। भुवन सिंह राई र देवी बराल दुईजना केन्द्रीय सदस्य र अनि एक कपी विधान मात्रै थियो, मसँग केही थिएन। त्यो जिम्मा लिएर किसान सङ्घको अध्यक्षको हैसियतले 15 जिल्लामा पहिलो सम्मेलनको उद्घाटन पुष्पलालले, दोस्रो सम्मेलनको उद्घाटन केशव वडाल अध्यक्ष आफैले गरेर कास्की, सङ्खुवासभा जस्ता जिल्लाहरूमा पनि त्यसरी भएको छ र मेची महाकाली पदयात्रा इत्यादि पनि भयो कृषि क्षेत्रमा। र मैले सहकारी मात्रै भने हुनाले अनि मेरो चाहिँ बहुदल आइसकेपछि अब पछि चाहिँ उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष म भएँ र त्यो बेलामा कृषि, भूमिविस्तार, वन, जलस्रोत, न्याय कानुन, उद्योग र योजना आयोगको सचिव चाहिँ पदेन सदस्य हुनुहुन्थ्यो डाक्टर शिव शर्मा र कृषि श्रमिकको बारेमा पहिलो पिएचडी हो उहाँ, त्यो र अनि डाक्टर दुर्गा ढकाल भनेको हर्टिकल्चर सम्बन्धी पिएचडी हो उहाँको, उहाँहरू सदस्य लगायतका सदस्य हुनुहुन्थ्यो। र हामीले त्यो उच्चस्तरीय भूमिस्तर आयोगमा त्योभन्दा पहिले कुनै एनजिओ पनि थिएन, कसैले केही रेफरेन्स बुक इत्यादि पनि केही पनि थिएन। अध्ययन गऱ्यौँ, ठिकै गरिएछ जस्तो किन लाग्यो भने 27 वर्षपछि मन्त्रालयले अरू थुप्रै आयोग बनाएका छन्, त्यो छाप्यो कि हामीलाई पोलिसी निर्माण गर्ने जिम्मा थियो, त्यो हामीले तोकिएको समयमा गर्ने मात्र होइन, ती 7जना सचिवहरू मध्ये दानबहादुर साई बितेर जानुभयो, उहाँ ठटौलो मान्छे पनि कृषि सचिव हुनुहुन्थ्यो।
गर्नुभयो।
अनि मैले चाहिँ बैठक बसेपछि चाहिँ हामीलाई राज्यले तलब दिएको छ, यो भत्ता हामीले नलिँदा कसो होला भने हुन्छ नल्याउँ भन्ने कुरो सबैको सहमति, फेरि सहमति सर्वसम्मति बिना एउटा केही पनि भएको छैन। अनि केही महिनापछि चाहिँ दानबहादुरजीले यतिखेर 7वटा बैठक धानिन्थ्यो, 7,000 रुपियाँ सर्लक्क खल्तीमा हालिन्थ्यो, तर भत्ता पनि छैन। 5 बजीदेखि राति 11 बजीसम्म चाहिँ काम गर्नु छ भनेपछि होइन, हामीले निर्णय गरे अब राज्यले भत्ता नलिनु भनेको छैन, त्यसो भए लिउँ नि त भन्दा होइन होइन यो राम्रो निर्णय गरेको छ, लिनु हुँदैन।
फुर्सद पनि छैन
दानबहादुरजीले नै भन्नुभयो, अरू सबैले पनि भन्नुभयो। यसरी त्यो मन्त्रालयका बहालवाला सचिवहरू बेलुका 5 बजीदेखि 11 बजीसम्म बैठकमा काम गर्नुभयो।
भनेको त्यसरी काम गरी
अब त्यसरी काम भयो र त्यो काममा उहाँहरूले के भन्नुहुन्थ्यो भने सबैले यसरी काम गर्ने हो भने यो देश त 10 वर्षमा अर्कै हुन्छ भने सबै सचिवले भन्नुहुन्थ्यो। र त्यो प्रतिवेदन फाइनल भएपछि ती सबैले भने, सबै जमिनदार परिवारका हुनुहुन्थ्यो फेरि, अनि ठट्यौलो भएको हुनाले चाहिँ दानबहादुर चाहिँ भित्र गए पनि उहाँले चाहिँ के भन्नुभयो भने अब आफ्नै अधिकारमाथि आफैले कुण्ठित बनाउने ठाउँमा सहयोग गर्ने भयो भनेर भन्नुभयो। अनि यो बेठिक देशको निम्ति जनताको निम्ति बेठिक कुरो हो र? होइन होइन ठिक हो, गर्नु पर्छ भनेर 179 पेजमै सबैले सही गर्नुभयो। तर नाउँ भन्दिनँ, अर्को एकजना जो मुभमेन्टबाटै आउनुभएको थियो, वर्ग मुक्तिको निम्ति आउनुभएको थियो, उहाँको चाहिँ 8-10 कट्ठा मुयने दिएर छ, महिला 50% दिने भनेको छ नि त, त्यो नाइ भनेर 6 दिन बैठक ढिलो भयो। त्यति
हुँदैन भनेर।
ती 7जना बहालवाला सचिवहरू जमिनदार परिवारका थिए। त्यो अरू राजनीतिक क्षेत्रबाट आएको एकजना साथी, नाउँ नसोध्नु होला है, अनि अहिले पनि हुनुहुन्छ, मजासित हुनुहुन्छ।
हुनुहुन्छ, उहाँ हुनुहुन्छ,
अनि त्यहाँबाट चाहिँ उहाँको जम्मा 10 कट्ठा जग्गा रहेछ, 5 कट्ठा जाने भयो नि त।
पदमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
त्यसले गर्दा बैठक 6 दिन ढिलो भयो लगातार। तर सर्वसम्मति सबैले फेरि 179 पेजमा 6 दिनपछि सबैले सही गर्नुभयो र यसरी प्रतिवेदन आयो। राम्रै लागेर होला, त्यो बेलामा 1 करोड पपुलेसन थियो 48को गणनामा, अहिले 3 करोड छ। यो तथ्याङ्क बाहेक नीतिगत र विचारको हिसाबले I stand there, म त्यसमा अहिले पनि अठोट छु र मैले निवर्तमान प्रधानमन्त्रीलाई, त्योभन्दा पहिलेका प्रधानमन्त्रीलाई, गिरिजा बाबुलाई, सबैलाई चाहिँ भेटेर जो जो प्रधानमन्त्री हुनुभयो यो हो यो देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने भनेर चाहिँ राम्रै ठानेर हाम्रो पार्टीको मन्त्री भएको बेलामा होइन, अर्कै पार्टीको मन्त्री भएन, त्योभन्दा बिचमा चाहिँ हरिवेल गजुरेलजीको प्रतिवेदन थियो, अनि त्यसपछि चाहिँ घनेन्द्र बस्नेतको थियो, तर त्यो छाप्नु भएन र त्यो पुरानो 27 वर्ष पहिले केशव वडाल अध्यक्ष भएको उच्चस्तरीय भूमिस्तर आएको प्रतिवेदन चाहिँ मन्त्रालयले प्रकाशित गरेर है ठिकै रहेछ। अब त्यसपछि चाहिँ सातौँ महाधिवेशनपछि म सहकारिता 28 सालदेखि नै सहकारी नेपालको अर्थतन्त्र।
यो कहानी कुनै बेला गरौँला, तर अहिले दर्शकहरूलाई ठ्याक्कै बताउन खोजेको मैले त्यत्रो मेहनत गरेको मान्छे भनेको तपाईँ महिला हिंसा विरुद्धको, छुवाछुत विरुद्धको, किसान मजदुर विरुद्धको, यी सबै जसरी तपाईँ सङ्गठन विस्तार गर्दै आउनुभयो, 11औं महाधिवेशनमा आउँदाखेरि तपाईँ थाक्या हो कि, तपाईँलाई चित्त बुझेन कि, किन म प्रतिस्पर्धा गर्दिनँ, म अब हुँदिनँ भनेर तपाईँले किन निर्णय गरे भनेर मैले प्रश्न गरेँ के?
ल ठिक छ, ल ठिक छ। तपाईँले अब तपाईँको हजुर तपाईँको प्रश्नमा म आउनुभन्दा पहिले 2041 सालमा नेपाली महिला र तिनले लिनुपर्ने बाटो भन्ने पुस्तक लेखा तयार गरेका थिएँ। शिला कतिला संविधान सभाको सदस्य हुनुभयो, शिला कतिला र माया तामाङले उहाँहरूले प्रकाश गर्नु, प्रकाशक चाहिँ उहाँहरू हो र भएको छ। महिला सम्बन्धी छुट्टै पुस्तक तयार भएको थियो पहिलो जुनी होला, अब मैले मेरो जानकारीमा है, अरूले लेख्नु भएको छ भने उहाँहरूलाई प्रणाम गर्छु म। मुख्य कुरो के छ भने मेरो 55 वर्षदेखिको सक्रिय राजनीतिक जिम्मेवारी सहितको जीवन रह्यो र जुन क्षेत्रमा जस्तो कृषिको मैले भने र 8 सालमा स्थापना भएको अखिल नेपाल किसान सङ्घ, त्यो बेलामा मेची महाकाली तराई हिमाल एउटा नयाँ तरङ्ग, नयाँ एउटा वातावरण लिएर आउनुभयो र त्यस सातौँ महाधिवेशनपछि सहकारी विभागको गठन भयो र त्यसको विभाग प्रमुख भयो। त्यसपछि त्योभन्दा पहिले सहकारी भनेको दीपक बास्कोटा, दीपक बास्कोटा भने सहकारी भन्ने स्थिति थियो। सहकारी सम्बन्धी त्यति पठनीय किताबहरू त्यति मैले भेटेका थिएन। 8वटा जति सहकारी सम्बन्धी किताब, कृषि, भूमि, वन, जलस्रोत र सहकारी यिनै विषयमा मेरा 16वटा किताब प्रकाशित भएका हुन् यस सब क्षेत्रमा। र पार्टीको जिम्मेवारीबाट पनि करिब चाहिँ 27-28 वर्ष त थायी समितिमै रहेर जिम्मेवारी बोकियो।
हो।
अब 30 सालदेखि चाहिँ एउटा इन्ट्रेस्टिङ घटना अहिलेको सन्दर्भ पनि हुन्छ। 33 सालमा चाहिँ म चाहिँ 30 सालबाट चाहिँ सर्वहारावादी क्रान्तिकारी सङ्घ नेपालको प्रथम राष्ट्रिय सम्मेलनले केन्द्रीय कमिटीमा निर्वाचित गरेको थिएँ र कोकेको केन्द्रीय नेता चाहिँ ईश्वर पोखरेल हुनुहुन्थ्यो र कोकेमा पनि त्यहाँ विवाद भएर चन्द गुटके विरुद्ध गोलाबारी गरे भनेर चाहिँ एउटा सानो पुस्तिका निकालेर तराई निवासी हाम्रा पार्टी त्यो कोकेका संस्थापक नेताहरू दुईजनाले चाहिँ चन्दगुट भने चाहिँ चन्द्रप्रकाश मैनाली र मोहनचन्द्र अधिकारीलाई इन्डिकेट गरे, उहाँहरूले विद्रोह गरेको थियो। त्यो बेलामा पनि ईश्वर दरोसित चाहिँ त्यो कोकेकोमा अडिनुभयो। र मैले भन्न खोजेको रौतहट जिल्लामा चाहिँ हाम्रा दुई थरी साथीहरू झगडा गरेछन्, चर्कै झगडा। अनि त्यसपछि कोकेबाट ईश्वर आउनुभयो, प्रोन छुटकारीमा प्रोलेटेरिएट रिभोल्युसनरी अर्गनाइजेसन अफ नेपालको केन्द्रीय सदस्यमा हामी गयौँ र रातभरि छलफल गरेर गन्तव्य एउटै हो, लक्ष्य एउटै हो, हामी किन झगडा गर्ने भनेर टुङ्ग्याइयो। त्यो हस्ताक्षर गरेको डायरी चाहिँ अनुशासन आयोगको अध्यक्ष भएपछि पार्टी कार्यालय लगाएको थिएँ, अस्ति खरानी बनाइदिए होइन। र यसरी सङ्गठित र सुव्यवस्थित ढङ्गले नेपालको लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ भनेर अगाडि बढ्यो। 36 सालको जनमत सङ्ग्रहमा जनताको जनवादी अधिकार प्राप्त गर्ने सन्दर्भमा पञ्चायतको विरुद्ध मत देऊ भनेर चाहिँ सुरुदेखि नै म सङ्गठित भएको त्यो सङ्गठनले अगाडि बढायो। तर सीपी मैनाली यता नेकपा मालेमा हुनुहुन्थ्यो, उहाँले त्यो मान्नु भएन। तर चाहिँ भोट हाल्ने भन्दा जम्मा एक महिना पहिले मात्रै बहुदलमा भोट हाल्ने भन्ने निर्णय गर्नुभयो। अर्को कुरो प्रधान अन्तर्विरोध सम्बन्धी सवालमा 37 सालदेखि वार्ता गर्दा गर्दा प्रधान अन्तर्विरोध सम्बन्धी सवालमा तत्कालीन मालेको के थियो भनेपछि चाहिँ यो साँठगाँठ विरुद्ध संयुक्त के अरे प्रधान अन्तर्विरोध भनेको थियो। साँठगाँठभित्र प्रधान अन्तर्विरोध संसारमा कहीँ हुँदैन। तीन विषयको सिद्धान्त भन्नुभएको थियो, तीन विषयको सिद्धान्त होइन, विश्लेषण मात्रै हो होइन। त्यसपछि झन्डामा तारा थियो, यो तिनवटा हटाउनुपर्छ भनेर वार्ता गर्दा गर्दा 37 सालदेखि 40 साल जेठ 21 गते यी महाकाल चौरमा त्यहाँ एकजना पौडेलजीको घरमा होइन सम्झौता भयो। मदना प्रसिद्ध जीवराज आश्रित उताबाट हुनुहुन्थ्यो र यताबाट डाक्टर डिबी सिंह, म र चाहिँ केबी पुन हामी थियौँ र वार्ता भएर हामी नेकपा एकताबद्ध भयौँ। र त्यो तिनवटा होइन, साँठगाँठसँग प्रधान अन्तर्विरोध होइन, उत्पादक शक्ति र उत्पादन सम्बन्धको बिचको अन्तर्विरोध नै समाजको अन्तर्विरोध भएको हुनाले चाहिँ साँठगाँठ भनेर त गाँठो पकाएपछि दियो त फेरि नि कुरो भयो। त्यसपछि गएर चाहिँ तीन विषयको सिद्धान्त होइन, तीन विषयको विश्लेषण मात्रै हो र झन्डामा चाहिँ तारा समेत थियो, अर्को आयो त्यो पछि उसमा पार्टी डकुमेन्टमा प्रकाशित पनि भएको छ। र 40 सालदेखि निरन्तर ढङ्गले माले, 47 सालमा त्यही एमाले, अब मनमोहन बहादुरसँगै भएपछि एमाले भयो। र यसरी एकीकरण गर्ने अभियानमा धेरै सङ्गठनलाई एक ठाउँमा लैजाने, जसरी चाहिँ खोला नाला जाँदै जाँदै ठुलो नदी बन्छ, नदी समुद्रमा पुग्छ भन्ने जस्तै चाहिँ पुग्यो। यो 55 वर्षको राजनीतिक जीवनमा मैले बोलेका कुराहरू, मैले लेखेका कुराहरू र 17वटा साना ठुला पुस्तक जुन प्रकाशित भएका छन् त्यसबारेमा मैले क्षमा माग्नुपर्ने तहको कसैले औँल्याउनु भएको छैन। छुचो बोल्छ चाहिँ भन्छन् मिडियामै पनि। म चाहिँ पहिले अब 100-150 भनेको त विभिन्न राष्ट्रिय पत्र पत्रिकामा आर्टिकलहरू पनि आइरहेका छँदैछन्। केही पत्रिकाको प्रधान सम्पादक भएर पनि अब किसान जागरण इत्यादि र गरिया छ।
काम गर्नुभयो
भन्दाखेरि अब यो तपाईँको प्रश्नमा अब नयाँ जेनेरेसनलाई समय दिनुपर्छ। धेरै छलफल गरेर आदरणीय वर्तमान पार्टी अध्यक्ष उहाँकै प्रस्तावमा 2 कार्यकाल र 70 वर्ष भन्ने कुरो चाहिँ पारित भयो। प्रस्तावकै उहाँ हो,
दसौँमा, सरी नौौँमा,
होइन? उहाँ बहुपदीय विषयमा सातौँ महाधिवेशनमा प्रस्ताव राख्नुभयो, पास भएन। आठौँमा उहाँकै प्रस्ताव अनुसार चाहिँ बहुपदीय, नत्र त अध्यक्ष महासचिव मात्रै हुन्थ्यो नि त, अध्यक्ष थिएन। हाम्रो पार्टीले मात्रै मनमोहन बाला अध्यक्ष बनाएर पाँचौँबाट सुरु गरे हो, त्योभन्दा पहिले त त्यो पनि थिएन होइन। चिनमा अहिले पनि अध्यक्ष भन्ने छैन होइन। त्यसले गर्दा उहाँकै प्रस्तावमा बहुपदीय गयो र त्यसपछि 70 वर्ष र 2 कार्यकाल पनि आदरणीय अध्यक्षकै प्रस्तावमा आयो।
वर्तमान अध्यक्षको
आदरणीय केपी कुमार जो अध्यक्ष हुनुहुन्छ उहाँकै प्रस्तावमा पारित भयो। अब त्यस हिसाबले म 70 वर्ष पनि भइसक्यो, अब थायी समितिमा 27-28 वर्ष त त्यहीँ बसेर जिम्मा बोकेको, अब नयाँ जेनेरेसन एकदम भरभराउँदा साथीहरू चाहिँ आइसक्नु भएको छ होइन।
बोकेको जिम्मेवारी लिएको,
त्यसले गर्दाखेरि चाहिँ अब विश्वमा के छ भने, र हाम्रो परम्परागत तपाईँको हजुरबाले नै भन्नुहुन्थ्यो होला, रुचिरम नवम नवम, त्यो ह्युमन साइकोलोजी हो, मानव मनोविज्ञान के छ भने तपाईँलाई कुनै जिम्मेवारी दिएको छ भने लगातार भयो भने जतिसुकै तपाईँ राम्रो भए पनि त्यो मान्छेलाई चाहिँ त्यो हाम्रो अर्को उखान छ, धेरै खाएपछि चिनी पनि तितो हुन्छ भन्छ नि, त्यो हुन्छ।
इरिटेट हुन्छ।
त्यसैले होला त्यो मनोविज्ञान बुझेर अमेरिका जस्तो देशमा पनि राष्ट्रपति 2 कार्यकालभन्दा हुँदैनन् आदि इत्यादि पनि अब अहिले चाहिँ फेरिया छन् होइन। नत्र चिनमा पनि त्यहाँ त 68 वर्ष र 2 कार्यकाल भन्ने थियो, भियतनाममा 70 वर्ष र 2 कार्यकाल आज पनि छँदैछ। भन्दाखेरि म त्योभन्दा बढी भइसकेका हुनाले मैले नयाँ जेनेरेसनलाई जिम्मा दिनुपर्छ र सामाजिक काम गर्नको निम्ति मैले भने नि 23-24 सालदेखि 30 सालसम्म त म कहीँ अर्गनाइज पार्टी बनाएर हिँडेको त थिएन। तर त्यो बेलामा मैले जति काम गरेको कुरा म अहिले सेटिस्फाइड छु। त्यो महिला हिंसा विरोधी सङ्घर्ष, जुवातास विरोधी सङ्घर्ष, चर्को ब्याज विरोधी सङ्घर्ष। एउटा उदाहरण दिउँ म, नाउँ लिन्न, बनेपाको एकजना चाहिँ साउले अहिले पहिले अब 7वटा गाविस मिलेर तेमाल गाउँपालिका भएको छ। अब त्यो चाहिँ एकदम अर्को ठाउँ पर्छ, तेमा नानथान भनेको जात्रा पनि लाग्छ, ठुलो अर्को ठाउँ होइन। त्यहाँका 13 घर परिवारलाई चर्को ब्याज पनि कस्तो भने सयकडा 5 पाथी भटवास ब्याजमा लगानी गर्ने, 5 पाथी भटवास तिर्न सकेन भने तत्कालीन बजार भाउ अनुसारको भटवासको मूल्य राखेर सयकडा 5 पाथी हुने गरी चाहिँ फेरि ब्याज थप्ने गर्दा 13 घरको उठीवास लागेर छ। 26-27 सालतिरको कुरो हो। अब यो त हेरेर बस्नु हुँदैन भनेर त्यसको विरुद्ध सङ्घर्षमा हाम्रा धेरै साथीहरू होइन कुटाइ पनि खानुभयो, जेल पनि पर्नुभयो, त्यसपछि गएर चाहिँ वीरस्थान ल्याएर उपचार गर्नु तह पनि भयो। अर्थात् चर्को ब्याज विरोधी सङ्घर्ष, महिला हिंसा विरोधी सङ्घर्ष, दलितलाई विभेद गर्ने अरू कुनै पनि जातलाई विभेद गर्ने कुरोको विरोधी सङ्घर्ष, जुवातास विरोधी सङ्घर्ष, स्कुलहरू खोल्ने जागरण, जस्तो जनक माविमा देउसी खेलेर यो काभ्रे जिल्लाको काशीखण्ड बेसीमा देउसी खेलेर चाहिँ त्यो अहिले कलेज भएको छ। निजगढको होइन सबैतिर निजगढको
पहिला त्यो चलन थियो नि त, होइन?
गौरीशङ्कर माध्यमिक विद्यालयमा 72 जना भेला गरेर ल तपाईँहरू कति सहयोग गर्न सक्नुहुन्छ, चन्दा हाल्नुहुन्छ। 928 साल थियो, नयाँ योजना भर्खर लागू भएको थियो, सबैले हाले। अब त्यो धेरै हाल्ने हैसियतै थिएन त्यहाँ, अहिले पो नगरपालिका भयो। अनि त्यहाँबाट चाहिँ जसले 5,000 हाल्छ उसको शालिग बनाउने, जसले 10,000 हाल्छ उसकै नाउँमा स्कुल राख्ने भनेपछि दुईजनाले शालिग हाल्ने पनि भए। जबकि शालिग बनाउँदा त्यतिखेरै पनि 1 लाखमा नि बन्दैन थियो, तर 1 लाख त दिने त हैसियत थिएन, 5,000 तोके 39,000 जम्मा भएपछि अब स्कुल बन्छ भनेर पुरै 60-65 जना हामी लगायतका हाम्रो टोली थियो, त्यो उहाँहरू लागेर त्यो बनाएको। अहिले चाहिँ डिग्रीसम्म पढाइ हुन्छ। यस्तो अनेक ठाउँमा भने जागरण, जनताको हक अधिकार इज्जत जागरण अभियान लाग्यो र 30 सालदेखि त अर्गनाइज भएको मैले भनिहालेँ।
मैले बुझेँ। अब तपाईँले अघि एउटा दुईटा शब्द भन्नुभएको छ, वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा 2 वर्ष कार्यकाल र 70 वर्षको उमेर हदलाई हामीले पारित गर्यौँ, होइन? अघि तपाईँले जब जब मदन भण्डारीले 10 वर्षको अवधिमा उहाँले भनेको कुरा तपाईँले सँगै सँगै हिँड्दाखेरि मदन भण्डारीले भनेको कुरा तपाईँले याद दिलाउनु भयो कि जब समयसँगै आफूलाई परिवर्तन गरिँदैन त्यो राजनीतिक दल बुढो हुन्छ, होइन?
होइन, 10 वर्ष मसँगै काम गरेको छ,
भनेको जुनसुकै चिज पनि त्यही हो।
जुनसुकै चिज पनि त्यही हो।
भनेको अहिले तपाईँहरूले गरेको जुन डिसिजन छ, मैले तपाईँ लगायतका केही नेताहरू हुनुहुन्छ जसले अब हामी रहँदैनौँ, नयाँ पुस्ता आउनुपर्छ भनेर तपाईँहरू लाग्नुभयो। वर्तमान अध्यक्षले नै प्रस्ताव गरेको विषयलाई सिरोपर गरेर सिरोधारे गरेर जुन निर्णय गर्नुभयो त्यो निर्णयप्रति मैले सुरुमै भने सबैले सम्मान व्यक्त गरे, सही गर्नुभयो भनेर भने। तर तपाईँको वर्तमान अध्यक्ष त फेरि प्रतिस्पर्धामै हुनुहुन्छ, यो किन भयो?
अब यसबारेमा राजनीतिक जीवन भनेको ऐच्छिक विषय हो। मलाई कसैले त राजनीतिमा लाग भनेर अराएर गरे पनि होइन है।
होइन,
संसारको सम्पूर्ण प्राणी, सम्पूर्ण पदार्थ, सम्पूर्ण घटनालाई हेर्ने, विचार गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने तरिकालाई दर्शन भनिन्छ। दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, उत्पादन प्रणालीको हिसाबले, व्यवहारिक हिसाबले मैले सुरुमै पनि भने मान्छेले परिवर्तन खोज्छ। त्यो परिवर्तन खोज्ने तपाईँ पनि खोज्नुहुन्छ, म पनि खोज्छु, अरू पनि खोज्छ। विश्वमा 8 अरब पपुलेसन छ, ह्युमन नेचर हो।
त्यो ह्युमन नेचर हो।
त्यसले गर्दाखेरि चाहिँ यी कुरा बुझिदिनु हुन म सबै आदरणीय व्यक्तित्वहरूलाई तपाईँको मिडिया मार्फत निवेदन गर्छु। किनभने एउटा कहिलेकाहीँ नारा आउँछ नि, केही भाइ बहिनीहरूले अब राजनीतिक जीवनको हिसाबले मेरो नाति पुस्ता भनौँ न, मेरो राजनीतिक सुरु हुँदा भन्दा धेरै पछि जन्मेका भाइ बहिनीहरू फल्न भएन भने देशै रहँदैन, फल्न रहेन भने पार्टी नै रहँदैन। हेर्नुहोस्, हामी भनेको चाहिँ लिभिङ थिङ हो। संसारमा कुनै पनि लिभिङ थिङको त अवधि नै हुन्छ, तर अरू पदार्थ पनि सबभन्दा ढिलो परिवर्तन हुने हिरा हो, 3 करोड वर्ष लाग्छ। तर पालुङ्गो साह तपाईँले टिपेर ल्याउनु भयो भनेदेखि 3 दिन राख्नुभयो भने प्याताक्कै गलिसकेको हुन्छ नि त।
गलिसकेका हुन्छ।
भन्दाखेरि संसारको हरेक प्राणी, हरेक पदार्थ, हरेक घटना परिवर्तनशील छ, परिवर्तनशील छ।
निश्चित समय छ त्यसको।
कुनै सबभन्दा धेरै ढिलो परिवर्तन हुने हिरा भयो है, ढुङ्गो माटो आदि इत्यादि भन्दा होइन। त्यस हुनाले हरेक वस्तु परिवर्तनशील छ र हरेक उत्पादन प्रणालीहरूको विकाससँगै मान्छेले चाहिँ नयाँ ढङ्गले खोजी गरेका छन्। आजको युग के भने एआईको युग होइन। म काभ्रेको सांसद, त्यो वार वाइबा अहिले मेयर हुनुहुन्छ, त्यो चाहिँ मण्डनदेवपुर नगरपालिकाको।
केशव सर, यो तपाईँको भाषा मैले त बुझ्छु होइन, तर ठ्याक्कै जनताले बुझ्ने किसिमले बताइदिनुहोस् न।
जनताले होइन, म अरूको आदरणीय व्यक्तित्वको बारेमा केही भन्न चाहन्न, तर मैले चाहिँ के छ भने मेरो आदरणीय अध्यक्षलेकै प्रस्तावमा यो वर्ष र अवधि तोकिया हुनाले उहाँको ठाउँ म भएको भए चाहिँ आफूले तोकेको कुरो आफैले खण्डन गर्दैन थिएँ।
क्रिटिक नगर्नुहोस् तर ट्याक्कै भन्नुहोस् न। यति भए त पुरै पुग्छ होला है।
अब म मेरो कुरो भने है, म उहाँहरूलाई नमन गर्छु, आदर गर्छु, कसैप्रति मेरो आग्रह छैन, पूर्वाग्रह छैन। बहुत धेरै त्याग तपस्या बलिदानबाट आएका व्यक्तित्वहरू, तपाईँले त्याग र तपस्या भन्नुहुन्छ भने अब राष्ट्र सञ्चालन गर्ने क्रममा राष्ट्रको सवालमा साह्रै धेरै अरू कुनै पनि तुलना ढङ्गले नहुने गरी केपी ओलीको नेतृत्वमा महत्त्वपूर्ण काम भएको छ। पार्टी निर्माण र सङ्गठनको हिसाबले भनेको मैले भने 33 सालको त्यो रौतहटमा भेटघाट भएकोदेखि म ईश्वरलाई जान्दछु। एक दिन थकाइ नमारिकन त्यो बेलामा कोकेमा विभाजनको विषयमा त्यो चाहिँ चन्द गुटको विरुद्ध गोलाबारी करेँ भन्ने मान्छे हुँदा पनि पार्टीको पक्षमा उभिनुभयो। 35 सालमा संस्थापक नेता, त्यतिखेर संस्थापक केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्यहाँ हुनुभयो। 37 सालमा जनसङ्गठन खुला गर्ने कि नगर्ने भन्ने विवादमा पनि उहाँ ठिक ठाउँ रहनुभयो। 39-40 सालमा त विवादै भयो नि त, टङ्क कार्की देवेन्द्रराज पाण्डेजीहरूकोमा जानुभयो, घनश्याम भूषाल जानुभयो, के के भयो, 10 बार विभाजनकै बिन्दुमा थियो। सिपीलाई हटाएर जेएनलाई महासचिव बनाएपछि त्यो बेला पनि पार्टीको जोगाउन लाग्नुभयो। 54मा धेरै परिचित मान्छेहरू होइन, सिपी मैनाली, आरके मैनाली, साना प्रधान, वामदेव गौतम, हिरणलाल श्रेष्ठ होइन, अनि सिद्धिलाल सिंह लगायतका मान्छेहरू जाँदाखेरि पनि ईश्वर दर भएर उभिनुभयो। र 78मा आएर पार्टी विभाजन हुँदाखेरि पनि दह्रो ठाउँमा रहनुभएको हो। पार्टी निर्माण र निरन्तरता र धैर्यताको हिसाबले उहाँ अतुलनीय व्यक्तित्व हुनुहुन्छ र ईश्वर पोखरेल अतुलनीय व्यक्ति हुनुहुन्छ र सङ्गठन कलाको हिसाबले भन्ने हो भने धेरै छ।
ईश्वर पोखरेल
अब केपी कमलको त्यो अनुभव किन हुन पाएन भनेपछि चाहिँ 27 सालमा झापा विद्रोहको नेता हुनुभयो,
जेल बस्नुभयो,
अनि त्यसपछि 14 वर्ष जेल बस्नुभयो। जेलमा बसेर पनि उहाँले पार्टी र क्रान्तिको पक्षमा दृढतापूर्वक उभिनुभयो र अध्ययन पनि त्यही ढङ्गले गर्नुभयो। तर उहाँ 44 सालमा बाहिर आउनुभयो। आउने बित्तिकै लुम्बिनी अञ्चल इन्चार्ज बनायो, एउटाको दुईवटा बैठक नभइकन चौथो महाधिवेशन गर्ने हुटुटी चलिगयो। 46 सालमा चौथो महाधिवेशन भयो। अनि त्यसपछि चाहिँ त्यसले बहुदलीय व्यवस्था थापना गर्नको निम्ति वाममोर्चा गठन गर्ने, काङ्ग्रेसमा वार्ता गर्ने कुरा भइहाल्यो। त्यसपछि चाहिँ जक्सनमा जाने र खादामाला लाउने कुरा चाहिँ अभियान भयो। भन्दाखेरि भुइँ के हो भन्ने कुरो चाहिँ अलिक कम,
ओली कमरेडलाई थाहा छैन।
अलि थाहा छैन म भन्दिनँ, तर त्यो डाइरेक्ट अनुभव कम हुन्छ। यसको म एउटा उदाहरण दिन्छु। म उद्योग मन्त्रीबाट हटेको आज मैले कहिले पनि मन्त्री हुँदाखेरि झोला अर्कोले समाइदिने, ढोका अर्कोले खोलिदिने गरेको कुरो अरूले गरे नि मन पर्दैन, मैले कहिले गरिनँ। आज उद्योग मन्त्रीबाट हटेँ, इलाममा पार्टीको काम थियो र त्यो कामको निम्ति चाहिँ पर्सि जस्तो म बस चढेर गएँ, 26 घन्टामा इलाम पुग्या हो, बाटो राम्रो नभएको हुनाले 26 घन्टा लगातार। तर चाहिँ अहिले के छ भने कतिपय नेता कमरेडहरूको, म यो नसोध्नु होला, यदि विक्रम टेम्पो तपाईँ चढ्नु भएन भने, सार्वजनिक बस चढ्नु भएन भने, पैदल जनता हिँड्ने बाटोमा हिँड्नु भएन भने जनताले के सोचिरहेछन् भन्ने कुरो थाहा हुँदैन। म टक्क कारमा जाने, डेस्टिनेसन तोकिया छ होइन, खाँदबारीमा कार्यक्रम छ त्यहाँ जाने, लस्कर लाएर स्वागत गरेका हुन्छन्, त्यहाँ कुरा गर्ने समय हुँदैन होइन, ताली ठोक्ने आदि इत्यादि, मञ्चमा जाने, भाषण गर्ने, फेरि सदा आउने गरेर भुइँ थाहा पाइँदैन।
ठ्याक्क त्यहाँ जाने, खादा लगाउने,
यसको निम्ति तपाईँको समय छैन होला, तर चाहिँ
समय कम छ, मलाई अति मिठो तपाईँले गम्भीर घुमाई फिराई लास्टै गम्भीर कुरा गर्नुभएको छ।
तपाईँको एउटा पोइन्ट चाहिँ म भनौँ होइन, 2033 सालमा त्यतिखेर पार्टी नेतृत्वले विभिन्न राजनीतिक दलसँग वार्ता गर्न मलाई, म र अर्को एकजना साथी पनि उहाँ बितिसक्नुभयो, पठाएको थियो। रोहितजी कहाँ, रोहितजी हुँदै हुनुहुन्छ, दरभङ्गा गएर 2 दिन छलफल गरियो, उहाँ अलिक पोजिटिभ कुरा गर्नुभयो। बनारसमा गएर मदनाथ पासी र शान्ता मानवीजी उहाँ हुँदै हुनुहुन्छ, प्रसिद्धले चाहिँ त्यो अल्जाइमरले अलिअलि छोएछ जस्तो, शान्ता मानवीजी भेट भयो। अनि हामीले जुन विचार लिएर गएका थियौँ त्यो कुरा गरेको त, अनि त्यो वर्गसँग सफाया गर्ने कुरोले क्रान्ति हुँदैन, टाउको काट्ने कुरो अन्त्य गर्नुपर्छ भन्ने उहाँहरू कोकेमा जाने तयारीमा हुनुहुन्थ्यो, नगइसकेको, पुष्पलाललाई छोडेको। अनि त्यो भनेपछि चाहिँ त्यही न्याङ्रे कुरा गरे हुनाले पुष्पलाललाई लात हानेर चाहिँ हामी बाहिर निस्क्यौँ, फेरि तपाईँ पनि त्यही कुरा गर्न आउनुभयो भनेर चाहिँ प्रसिद्धले भन्नुभएको शब्द कानमा बज्या छ। 12 घन्टा छलफल भयो, केही भएन। त्यसपछि एउटा किताब थियो हाम्रो, बोधिसत्व माओवाद भन्ने पुस्तक लगाएका थियौँ र त्यसमा यो कभर डिजाइन चाहिँ बनाइदिनुहोस् तपाईँ भनेको, ल कभर डिजाइन बनाइदिन्छु, पैसा पनि लिन्न, तर राजनीतिक विषयमा चाहिँ तपाईँले राखेको होइन, को कोमा जाने हो, 6 इन्ची छोटो पार्दै हिँड्ने हो, उहाँले भने शब्द हो यो, हुँदै हुनुहुन्छ उहाँ अहिले पनि। त्यसपछि पुष्पलालसँग भेटियो,
समय कम भयो सर।
33 सालको दसैँको टिकाकै दिन पुष्पलालसँग चाहिँ त्यो थियो। त्यसपछि एउटा शब्द मात्रै भनौँ, त्यसो भए त्यहाँ पुष्पलालसँग 12 घन्टा छलफल भयो। अब त्यहाँ त्यो बलराम उपाध्याय उहाँ लगायत हुनुहुन्थ्यो, धेरैका आँखा आँसु भयो, किन भन्दाखेरि मदनापछि जीवराज आश्रित, नेत्रलाल अभागी, मदन भण्डारी, वामदेव गौतम लगायतकाले छोडेको त्यो चाहिँ एउटा निरीह अवस्था थियो। दसैँको टिका हुँदैन, खानेकुरो के पनि थिएन पुष्पलालसँग चाहिँ। मेरो लास्ट भेट पनि त्यही भयो। त्यहाँबाट चाहिँ मोहन विक्रम काम गोरखपुरमा गएर भनियो गद्दार पुष्पलाल, पुष्पलालले केही भन्नुभएको थिएन, फेरि गद्दार पुष्पलाल फिर्ता लिनुहोस्, पुष्पलाल गद्दार होइन, तपाईँको र उहाँको लाइन मिलेन, लाइन मिलेन भनेपछि गद्दार रहनु पाइन्छ भनेर चाहिँ भनियो। रातभरि बहस भएपछि चाहिँ मेरो कुरो यही हो, माने मानेस् नमान्ने मानेस्, यसै गरी हुँदै हुनुहुन्छ उहाँ, हेरि पनि राख्नुभयो होला, उहाँ बिरामी म कहिलेकाहीँ भेट्न जान्छु भन्नुभयो। त्यसपछि मनमोहन बा नेपालमा आएपछि मनमोहन बासँग भेट भयो। पुष्पलालको मनमोहन बाको पार्टीमा कहिले पनि म रहेको होइन, तर म एक नम्बरमा पुष्पलाल, दुई नम्बरमा मनमोहनलाई माने, मनमोहनलाई भने 6 सालमा पार्टी थापना भयो, 30 महिनामै तपाईँ महासचिव हुनलाई पुष्पलाललाई हटाउनु किन पर्या, के भएको यो? मैले यसरी भने, टाउकोदेखि खुट्टासम्म मलाई हेरेर 1 मिनटसम्म तपाईँको ठाउँ भएको म त्यही भन्थेँ। 5 जनाको पोलिट ब्युरो थियो, म नउठेको भए गलत मान्छेको हातमा पार्टी जान्थ्यो, बाध्य भएर भएको, तपाईँले जे भन्नुभयो त्यो ठिक भन्नुभयो, त्यसपछि सक्यो, तपाईँसँग कति मेरो त्यो थियो भने। यो ढङ्गले चाहिँ त तपाईँको प्रश्नमा के छ भने सबै नेता कमरेडहरूलाई आदरणीय भोट हाल्ने दिन आज भनेको छ, हिजो भएन। सबैलाई के भन्छु भने म अनुरोध गर्न चाहन्छु कि 8औं महाधिवेशनमा जेएन र केपी उठ्नुभयो, तर त्यो लिस्ट अनुसारको भोटिङ भएन, लिस्ट बाँडिएन, कम बाँडियो, पार्टी जोगियो। 9औंमा के भयो भने माधव नेपाल र चाहिँ केपी उठ्नुभयो, लिस्ट आधारमा भयो, पार्टी विभाजनको जग त्यही बेलामा बस्यो, 78औं पार्टी फुट्यो।
केपी ओलीजी
त्यस हुनाले यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता को पक्षमा दरसित उभिने, श्रमिक वर्गको मुक्तिको निम्ति वर्ग दृष्टिकोण, कम्युनिस्ट पार्टी भनेको वर्गमा छोड्यो भने त्यो कम्युनिस्ट पार्टी रहँदैन र वर्ग दृष्टिकोण भएको सङ्गठनमा योगदान गरेको, योगदान गर्न सक्ने योग्य सबै उमेर र समुदाय तहको मान्छेहरूलाई निर्वाचित गर्नुहोस्। सर्लक्क चिट एउटाले बाँड्या आधारमा दिनुभयो भने पार्टी एउटा रहँदैन। पार्टी जोगाउनुको निम्ति छासमिसे इच्छा लागेको दिनुहोस्, तर यताकोलाई पनि योग्य छ भने दिनुहोस्, उताको भयो भने दिनुहोस्, उताको भने दिनुहोस् र योग्य मान्छे छान्नुहोस्। त्यसो भयो भने छासमिसे भयो भने पार्टी जोगिन्छ। सर्लक्क एउटा पक्षको चाहिँ जित्ने र एउटा पक्ष सर्ल हार्ने भयो भने पार्टी विभाजन हुन्छ। त्यो विभाजनको बिउ रोप्ने काम 2262 जना जुन मतदाता हुनुहुन्छ उहाँहरूलाई म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु कि त्यो सर्लक्क हेरेर होइन, तपाईँलाई इच्छा लागेको दिनुहोस्, कहाँ दिने म भन्दिनँ, तर चाहिँ छासमिसे दुवैतिर साह्रै योग्य त्यो योगदान गरे मान्छेहरू छन् नि त, एकापट्टि सबै राम्रो एकापट्टि सबै खराब त छैनन्।
अहिले
त्यसले गर्दाखेरि त्यसरी दिनुभयो भने पार्टी जोगिन्छ।
नत्र भने तपाईँले देख्यो एमाले जोगिनेवाला छैन।
एमाले जोगाउनुहोस्, एमाले जोगाउनुहोस्। एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। राष्ट्र कमजोर बनाउने तपाईँले लिस्ट हेरेर मात्रै गर्नुभयो भने राष्ट्र कमजोर, पार्टी कमजोर हुन्छ, पार्टी कमजोर भए राष्ट्र कमजोर हुन्छ। राष्ट्र कमजोर गर्ने, पार्टी कमजोर बनाउने गल्ती नगर्नको निम्ति सबै आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूलाई म निवेदन गर्छु।
तर यहाँनिर एउटा प्रश्न मैले सोध्छु है सर, तपाईँ त अनुशासन आयोगको अध्यक्ष पनि हो, आजसम्म हो, तपाईँलाई कहिल्यै अध्यक्षबाट अनुशासन आयोगबाट फ्रिली काम गर्न कुनै बाधा अडचन आयो?
आजसम्म हो,
आज भनिदिनुहोस् न।
अब यो चाहिँ नसोध्नुहोस् मलाई, यति मात्रै भन्छु म। यो नसोधिएको भए हुन्थ्यो,
ओके, म सोधिनँ, मैले बुझेँ तपाईँको अनुहार र उसले प्रष्ट रूपमा भन्छ कि तपाईँ अनुशासन आयोगको अध्यक्ष नाम मात्रको हुनुहुन्थ्यो, प्रेसर माथिबाट थियो, हो?
यो नसोध्नुहोस् मलाई,
पीडा छ,
मलाई नसोध्नुहोस् कहाँ दुख्छ घाउ, यति हो मेरो यो प्रश्नको जवाब।
गलत निर्णय धेरै भएका छन्।
मैले अघि नै भनिसकेँ सबै कुरोहरू। यति धेरै थोक भने त्यसलाई विश्लेषण गर्नुभयो भने तपाईँ इमान्दार विश्लेषक हुने बित्तिकै उहाँले ठिकै खालको विश्लेषण गरिहाल्नुहुन्छ। मेरो के छ भने कम्युनिस्ट पार्टी अनुशासित हुनुपर्छ। कम्युनिस्ट पार्टी दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, समुदायगत हिसाबले फरक विचार राख्नेहरूलाई हेर्ने दृष्टिकोण कम्युनिस्ट पार्टीको सबैभन्दा होराइजन फराकिलो भएको हुनुपर्छ। कम्युनिस्ट पार्टीले, म कमैया आन्दोलनको सुरुवातकर्ता मान्छे हो, कमैया मुक्ति आन्दोलनमा भूमिहीन किसानको पक्षमा चाहिँ लडाइँ लड्दै आएको मान्छे हो, किसान हक अधिकार लाग्दै आएको हो।
म यति मात्रै भन्छु केशव सर, म यति मात्रै भन्छु,
माइतीघर मण्डेलामा किसानहरू चाहिँ धरना बस्नुभयो, सुन्नु पर्दैन। ती महान किसानहरू तपाईँ कम्प्युटर खाएर त अगाइँदैन नि त, मोबाइल खाएर अगाइँदैन नि। त्यही किसानले रोपेको चाहिँ सागपात, उखु आदि इत्यादि जे जे छ त्यही माटोमा र पानी, माटो र पानीसँग जोडिएको मात्रै खाने हो। ती वर्गको बारेमा चाहिँ हामीले ध्यान कम गऱ्यौँ भने, खराब गर्नुभयो म भन्दिनँ, ध्यान कम भयो भने नेकपा एमाले हुनुको के अर्थ? अनि ती वर्गका आँखाका आँसु मैले हेर्नु पर्यो भने म त्यो हेर्न सक्दिनँ। मेरा छोराछोरीको आँखामा आँसु आएको कुरोले मलाई त्यति पोल्दैन, तर चाहिँ मुसहर, चमार, डोम, खत्बे, हलखोर, चेपाङ, थामी, होइन, दरे, जिरेल, सुरेल, यी अल्पसङ्ख्यक समुदायहरूको आँखामा आँसु हेर्नु पर्यो भने र 12 महिनामा 18 घन्टा दिनको खटेर चाहिँ मेहनत गर्ने, पसिना बगाउने किसानहरूको आँखामा आँसु मैले देख्नु पर्यो भने मैले नेतृत्व गरेको के काम?
यति मात्रै भनिदिनुहोस् त केशव सर, अहिले पछुतो लागिराखेको छ
छैन।
छैन?
मेरो यो उमेर अवधिभरि दार्शनिक हिसाबले भन्नुहुन्छ भने
मैले सिद्धान्तको हिसाबले, दार्शनिक हिसाबले मैले भनेको छैन, मैले अघि प्रश्न गरेको छु। तपाईँ एकदमै भक्कानिन खोज्नुभयो। तपाईँ अनुशासन आयोगको अध्यक्ष 55 वर्षदेखि लगातार रूपमा यो पार्टीको सङ्गठन यसरी विस्तार गर्दै आएको अवस्था, तपाईँले भन्नुभयो प्रस्तावक रहेर दुई कार्यकाल पार्टीलाई अलिकता अगाडि बढाउने हिसाबमा आउँदै गर्दा गोदावरीमा भएको दोस्रो विधान महाधिवेशन र यहाँसम्म आउँदाखेरि पार्टी एकल निर्णयले चलेको छ कि सामूहिक निर्णयले चलेको छ?
अब यसबारेमा विधान महाधिवेशन अलगै गर्नुपर्छ भनेर उठान गर्ने एमाले नै हो। एमालेमा पनि आदरणीय अध्यक्ष केपी ओली नै हो। प्रथम विधान महाधिवेशनले व्यापक छलफल गरेर एउटा पास गर्यो, अनि महाधिवेशन हलमा आएपछि त्यसलाई फेरबदल गरियो। अहिले पनि गत भाद्र 20, 21, 22 गते विधान अधिवेशन भयो। त्यो विधान अधिवेशनले गरेको निर्णय सचिवालयमा पास भएन, तर 11औं केन्द्रीय कमिटीको बैठक, म पनि त्यसको सहभागी हो, उल्ट्याइयो।
ले गरेको निर्णय
त्यो उल्ट्याउँदाखेरि पनि एउटा के छ भने त्यो वरिष्ठ उपाध्यक्ष भन्ने पद एउटा मात्रै हटाउनु पर्यो, अरू सबै चाहिँ उल्टिएर जस्ता जस्तै आयो। वरिष्ठ उपाध्यक्ष भन्ने चाहिँ भन्दाखेरि जो मान्छे यो पार्टीमा होइन युनिभर्सिटी पढ्दाखेरि टपर भएको, विदेश पढ्न जानको निम्ति स्विजरल्यान्डको निम्ति चाहिँ 5 वर्षे होइन स्कलरसिप चाहिँ प्राप्त गरेको, त्यो लात हानेर श्रम वर्गको मुक्तिको निम्ति भनेको झोला बोकेर चाहिँ जतिखेर पनि मारिन सक्ने बाटोमा हिँडेको मान्छेलाई कि हिजो वरिष्ठ भने नराखे भए हुन्थ्यो, अनि त्यही वरिष्ठ पद मात्रै हटाउनु पर्ने कारण के हो? यो 2262 जना महाधिवेशन प्रतिनिधिहरू, आदरणीय मेरो अध्यक्ष केपी ओली समेत सबै गम्भीर भएर यस्ता विषय सोच्नुपर्छ भन्ने मेरो निवेदन गराएँ। मेरो आलोचना होइन कसैले पनि।
ओके, होइन, तपाईँले कसैलाई ब्लेम गर्नु भएको छैन, तपाईँले आफूले देखेको बुझेको राजनीति तपाईँ कुरा गरिराख्नु भएको छ। अन्त्यमा बताइदिनुहोस् त मलाई, समय अत्यन्तै कम भयो, सकिसक्यो भनौँ। अन्त्यमा एउटा कुरा कुनै बेला छलफल गरौँला। अहिलेको 11औं महाधिवेशन यो कर्मकाण्डी छ, यसले 10औं महाधिवेशनको झल्को दिनेछ या पार्टी एक ढिक्का भएर अगाडि बढ्नेछ? यति मात्रै तपाईँले साङ्केतिक रूपमा मात्रै भनिदिनुहोस्।
पार्टी एक ढिक्का भएर अगाडि नबढी उपाय छैन। पार्टी फेरि पनि विभाजनको प्रयत्न कसैले गर्नुहुन्छ भने त्यो प्रकारान्तरले पार्टीको हित नहुने मात्र होइन कि राष्ट्रहित विपरीत हुन्छ। पार्टी एक ढिक्का भएर जानुपर्छ। तर 10औं महाधिवेशनमा जुन माहौल, जुन महाधिवेशनमा जुन उत्साह थियो, 11औं महाधिवेशन त्यो उत्साह चाहिँ देखिएन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अबको यात्रा सहल सफल होस्, तपाईँका किताबहरू तपाईँका विचारहरू सुन्न पाइयोस्। धेरै धेरै धन्यवाद।
म चुप्पो लागेर त अन्तिम सासमा पनि चुप लागेर बस्दिनँ। र मेरो लेखाइ गराइ भनेको त्यो भूमिहीन किसान, त्यो गरिब किसान, सहकारी, सामाजिक न्यायकै बाटोमा हुन्छ।
केशव सर, आज तपाईँलाई पहिलोपटक हामी यो कार्यक्रमलाई स्टार बोस कफी, यो टक्सार ग्रुप अफ कम्पनीले स्पोन्सर गरेको छ। टिजी ग्रुप भेन्चर्स भन्छ यसलाई। यो हस्पिटालिटी हो, यो यहाँ लेखेको छ स्टार बोस कफी भनेर लेखेको छ।
के त्यहाँ छ लेखा छ
यसको 3वटा ब्रान्च छन् र कफी
कफी। अनि म कफीको लोभी भन्ने कसरी थाहा भयो तपाईँलाई?
होइन, अब त्यो
म चाहिँ त्यो मेज झुलाघाट चियो भने हिँड्यो नि, 122वटा एम्पल भएको चाहिँ एम्पलको बाक्सा बोकेको थिएँ। तात पानी माग्यो, छेसा हाल्यो, खायो। दिनको 2 कप नखाइ नहुने मान्छे।
यो सानो एउटा गिफ्ट ह्याम्पर छ, आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
पख्नु, त्यो पख्नु त्यहाँ।
यो चाहिँ स्टार बोस कफीको तर्फबाट तपाईँलाई यो सानो गिफ्ट ह्याम्पर छ।
यो तपाईँलाई नलाइदिएसम्म त्यो समाउँदै समाउँदिनँ। सरी है बाबु, यो माथि राखेको छ के भने राष्ट्रिय झन्डाभन्दा माथिबाट कुनै पनि लकेट केही पनि लाउनु हुँदैन।
Thank you so much हजुरलाई यो सानो gift.
Thank you.
Thank you so much आइदिनु भयो।
होइन, म कफीको लोभी मान्छे भन्ने थाहा पाएरै हो कि हो?
यसो बस्नु त। ओके, हस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।